जस्तो आयो त्यस्तै प्रस्तुत गरे। कृपया भिडियो अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुहोला है त। भैँसीको चाका। ल गाइजहरू, यहाँ भैँसीको चाका अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। बाटो छोडिदिनुहोस् त ठुलै।
चलेको चाहिँ तावा भन्ज्याङ टु सिलेचोक।
ओके गाइस, सो यहाँदेखि चाहिँ हाम्रो मुन्दुम ट्रेल स्टार्ट हुन्छ। आहै घाम लाग्यो घमाइलो, जता पनि ए जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। ल गाइस, यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। आहा, हेर्नु न बादल क्या बबाल लागिरहेछ यार। Wow. Good morning everyone, welcome back to my YouTube channel. म तपाईँहरूकै प्यारी साथी Ursula Rai from the tent of Chakhewa है त। So last night I stayed here in Chakhewa and it was quite nice experience over here because यो चाहिँ अलिक न्यू एक्सपिरियन्स थियो मेरो लागि चाहिँ। अनि अहिले चाहिँ धेरै उज्यालो भइसकेको छ। अभियसली तपाईँहरूलाई थाहा नै छ घाम पूर्वबाट उदाउँछ भनेर। सो फर्स्ट चाहिँ घाम यहीँनिर परेको थियो अनि अहिले चाहिँ एकदम अर्ली भइसक्यो। अनि so I'm getting ready to start new day. अनि तपाईँहरूलाई थाहा नै छ आज चाहिँ म ट्रेकिङ जाँदैछु। हाम्रो मुन्दुम ट्रेल हुँदै चाहिँ हामी मयुङसम्म पुग्नेछौँ हाम्रो यो ट्रेकिङमा चाहिँ। तर हामी पार्टेसन गर्दै जान्छौँ। सो आज चाहिँ बेसिकली हामी कहाँ गएर स्टे गर्छौँ भनेर चाहिँ म तपाईँहरूलाई अहिले भिडियो मार्फत देखाउने नै छु guys. So yes, this is it. I love the place. अनि त्यसपछि धन्न नै हिजो वेदरहरू पनि राम्रै थियो, अहिले पनि वेदर राम्रै छ। अनि पानी सानी परेन हिजो, त्यही भएर चाहिँ। तर शीत चाहिँ पर्न थालिसक्यो अलिअलि, साँझमा चाहिँ जाडो छ, नत्र यसरी घाम लागेको बेलामा त गर्मी नै छ है। So if you're coming to Mundum trail चाहिँ तपाईँहरू त्यो कुराको लागि पनि रेडी भएर आउनुपर्ने हुन्छ। अलिअलि बेलुका घाम अस्ताइसकेपछि चाहिँ जाडो हुनसक्छ। अनि चाहिँ यो चाहिँ मेरो टेन्टबाट देखिने सिन हो। This is what I like more about this place होइन, हेर्न सक्नुहुन्छ है त। Let me show you guys. Let's see guys, यो चाहिँ यो मेरो टेन्टबाट देखिने ठाउँ हो। अनि यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ last night like I prefer stay in tent, but रुमहरू पनि छ एभाइलेबल थियो, तर त्यो रुम चाहिँ लास्टै लिमिटेड भएको हुनाले गर्दा चाहिँ तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर आउँदा चाहिँ राम्रो। माथिबाट आउने मान्छे नै उत्तिकै, तलबाट जाने मान्छे नै उत्तिकै भएको हुनाले गर्दा चाहिँ कन्ट्याक्ट गरेर आएको राम्रो। अनि Not only for room चाहिँ टेन्टको लागि पनि तपाईँहरूले कन्ट्याक्ट गरेर आउनुपर्ने हुन्छ। र अन the way तपाईँहरू जहाँ जाँदै हुनुहुन्छ त्यहाँनिरको पनि कन्ट्याक्ट लिएर जाँदा चाहिँ राम्रो है गाइजहरू। खानाहरू यो टाइममा बनाइदिनु भनेर भन्न चाहिँ सजिलो हुन्छ। अनि त्यो कन्ट्याक्ट चाहिँ तपाईँले होटलबाटै पनि मागेर लिन जान सक्नुहुन्छ। And this tent is quite reasonable. अब यहाँभन्दा माथि पनि अझै अझै रिजनेबल छ भनेर सुनेको थिएँ मैले। अनि अब हेरौँ कति कस्टहरू लाग्छ होइन, त्यसको लागि चाहिँ प्रिपेयर भएर आउनुपर्ने हुन्छ। अनि यो चाहिँ हेर्दाखेरि होइन म त लास्टै जाडो हुन्छ जस्तो फिल भएको थियो, तर भएन, रातभरि गर्मी भयो मलाई चाहिँ। सो त्यही हो गाइस, टेन्टमा पनि रमाइलो नै हुन्छ। अब तपाईँहरूको आफ्नो आफ्नो प्रिफरेन्स हो। सो यति भन्दै चाहिँ अहिलेलाई चाहिँ म जाँदैछु। अनि म तपाईँहरूलाई मुन्धुम ट्रेल कस्तो छ भने चाहिँ त्यहाँनिर तपाईँलाई के के छ भनेर त अन the way भिडियोमा तपाईँहरूलाई देखाइहाल्नेछु। सो त्यही हो गाइस, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि if you new to this channel, please don't forget to subscribe my channel. Peace. Okay guys, so यहाँदेखि चाहिँ हाम्रो मुन्धुम ट्रेल स्टार्ट हुन्छ। यो चाहिँ चखेवा भन्ज्याङ हो। अनि यहाँदेखि चाहिँ हाम्रो भोजपुर जिल्ला स्टार्ट हुन्छ। लास्ट टाइम स्टे गरेको होटल चाहिँ यहीँ नजिकै थियो। अनि यहाँदेखि चाहिँ हामी मुन्धुम ट्रेल स्टार्ट गर्छौँ र आज हामी कहाँसम्म पुग्छौँ त्यो तपाईँहरूलाई भिडियो मार्फत नै देखाउनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यो अहिले म बसेको ठाउँ चाहिँ यतापट्टि चाहिँ खोटाङ पर्ने रहेछ। तपाईँले देख्न सक्नुहुन्छ शहीद कालुमान गुरुङ शहीद स्मृति पार्क साकेला 1 खोटाङ भनेर लेखिएको छ है। अब बाटोमा यस्तो दृश्यहरू धेरै नै देख्न सकिन्छ, यस्तो बनावटहरू। अरूभन्दा पनि किराँत धर्महरूको चाहिँ किराँत धर्मावलम्बीहरूलाई चाहिँ जुन हुन्छ नि उहाँहरूको उत्पत्तिहरूदेखि लिएर सबै कुराहरू चाहिँ यो मुन्धुम ट्रेलमा देख्न सकिन्छ। अहिले चाहिँ हामी यस्तो यो सुन्दर ठाउँमा आइपुगिसकेका छौँ है। घाम मजाले लागिसकेको छ, त्यही पनि त्यति धेरै गर्मी महसुस भने भएको छैन अहिलेलाई चाहिँ। भित्र चाहिँ जान पाइँदैन क्या हो, पिङसिङ रहेछ। बाटोमा चाहिँ यस्तो पार्टी पौवाहरू धेरै राखिएको छ होइन, हजुरहरूलाई बस्नको लागि सुविधा होस् भनेर। त्यही पनि अब त्यस्तो पार्टी पौवाको अब नचाहिने जरुरत त्यस्तो छैन यो ठाउँमा चाहिँ। जहाँ पनि बसे पनि एकदम रमणीय ठाउँ छ है, फोहोर सोहोर लाग्ने ठाउँ छैन। तिम्रो र मेरो भेट भएछ नि नौकैले, गाईजौ बारीमा कान्छा फेरि पन्नौ है ए चौतारीमा, कान्छी फेरि पन्नौ है ए चौतारीमा, अल्लाह रे मनले लाएको माया भर हुन्न, गाईजौ बारीमा कान्छी फेरि पन्नौ है ए चौतारीमा, कान्छा फेरि पन्नौ है ए चौतारीमा।
आहै घाम लाग्यो घमाइलो, जता पनि ए जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। आहा, आज बाटोमा होइन फर्किँदै गरेको धेरैजना यात्रु पर्यटकहरू पनि देखेँ मैले। ओहो, अब यहाँदेखि चाहिँ अलिकति उकालो रहेछ है। कहाँ पुगेर आउनुभयो तपाईँहरू? ए माथि नै पुगेर आउनुभयो? ए ठाउँ ठाउँमा बस्ने सुविधाहरू रहेछ?
छैन, बिचमा चाहिँ अलिकति
मयुङमा छ अनि बिचमा छैन।
बिचमा छैन?
बिचमा चाहिँ छैन।
सालमा पुग्नुलाई एक रात बस्नु छ, त्यहाँ चाहिँ आफै व्यवस्था गर्नु।
ए ए ए ए
एउटा बोट छ, त्यो पनि अब उसमा आएको।
बोट छर्दैछ, ओहोर नै छ नि खाने
ए भनेपछि मयुङमा मात्रै हो बस्ने ठाउँ, अनि त्यहाँदेखि माथि चाहिँ
मयुङमा छ अनि उता साल्पामा पनि छ, बिचमा चाहिँ छैन। एक रात चाहिँ
त्यहाँ जे होस् डाँडादेखि के पुरै हिमालहरू देखिँदो रहेछ?
पुरै
देखिन्छ त्यहाँ पुरै
ए
डाँडा मात्रै छ।
मौसम ठुलो भन्दा
खुल्ला मौसम।
कहाँदेखि आउनुभयो तपाईँ?
हामी त यहीँ तल चखेवाबाट अहिले त। कति दिन लाग्यो तपाईँहरूलाई?
हामी 6 दिन भयो आज।
6 दिन भयो?
हजुर,
कति दिनमा पुग्नुभयो?
3 दिनमा पुग्यौँ आज, यताबाट फर्क्यौँ 3 दिन।
हजुर। ए 3 दिनमा उता पुग्नुभयो, 3 दिन फर्किन लाग्यो हजुरलाई। ए अल्टिट्युड सिकनेसहरू लाग्ने यताउता भयो भएन त?
भएन भएन,
भएन है। कसैले यहाँ मयुङसम्मै पनि अल्टिट्युड सिकनेस लाग्दो रहेछ कि, अनि त्यही भएर।
लाग्छ उँधो बस्नेलाई त लाग्छ नि, हामी त यतै हो।
ए घरै यतै हजुरको? ए ल गाइज, अहिले चाहिँ म यहाँ मलुवा पोखरी भन्ने ठाउँमा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ म चाहिँ सानो पोखरी रहेछ, यसको नाम चाहिँ मलुवा पोखरी हो। र यसको चाहिँ अल्टिट्युड रहेको छ 2455 मिटर। यहाँ चाहिँ केही हाम्रो पर्यटकहरू भेटेर चाहिँ, यात्रीहरू भेटेर चाहिँ, ट्रेकरहरू भेटेर चाहिँ एकछिन कुरा गऱ्यौँ र अलिअलि बुझ्ने कोसिस गऱ्यौँ कहाँसम्म कस्तो बस्ने सुविधाहरू छ भनेर चाहिँ। तपाईँहरू सिलेचुङ डाँडा नै पुग्नुहुन्छ भने चाहिँ अलिकति आफैले पनि हुन्छ नि सामानहरू चाहिँ आफ्नै जोगो गरेर आउनु पर्ने रहेछ। तर माथिको भ्यू चाहिँ एकदम मेस्मराइजिङ छ भनेर सुन्यो, एकदम ब्युटिफुल छ भनेर सुन्यो होइन। त्यही हो गाइस, ओभरअल बाटो ठिक छ अहिलेसम्म। यो जुन छ मुन्दुम पदमार्ग, जुनमा अहिले हामी हिँडिरहेका छौँ, यो चाहिँ एकदम कस्तो भन्ने अब हाइकिङ फ्रेन्डली, ट्रेकिङ फ्रेन्डली ठाउँ हो होइन। तपाईँहरूलाई अब त्यति साह्रो हुन्छ नि बिगिनर फ्रेन्डली भनौँ न, बिगिनरहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ यो ट्रेल चाहिँ एकदम सहज छ, धेरै उकालो पनि छैन, धेरै ओह्रालो पनि छैन होइन, ठिक्कको ठाउँ रहेको छ यो चाहिँ। त्यही भएर एकचोटि चाहिँ मलाई लाग्छ तपाईँहरूले यो ठाउँ भिजिट गर्नुपर्छ। अनि मैले अघि भने जस्तो यो तलको चाहिँ मलुवा पोखरी हो, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो दामी देखेको छ है खोला, के अरे पोखरी पनि। र यहाँको भ्यू पनि एकदम रमाइलो छ। यहाँ चाहिँ बस्ने ठाउँ पनि छ एउटा पौवा छ यहाँनिर। एकछिन यहाँ बसेर आराम गरेर चाहिँ अगाडि बढ्छु। यहाँदेखि चाहिँ अलिकति उकालो रहेछ, जुन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, थोरै उकालो छ। अब कहाँसम्म छ चाहिँ थाहा छैन, तर बाटो चाहिँ यस्तै हो साथीहरू, धेरै धेरै बिगिनर फ्रेन्डली छ है, एकदम गाह्रो होला। अब ट्रेकिङ भन्ने बित्तिकै मान्छेहरूले उकालो एकदम सोध्छन् नि त, त्यस्तो चाहिँ छैन यहाँनिर, एकदम ठिक्कको बाटो छ, ठिक्कको तरिकाले हिँड्यो भने पनि टाइममै पुगिन्छ। अब हेरौँ कति पिरियडमा पुगिन्छ भनेर है। अब बाटोमा भिडियो गर्दै अल्मलिँदै आउँदा पनि चाहिँ यहाँसम्म मलुवा पोखरीसम्म आउनु चाहिँ मलाई कति भने अहिले 10:55 भयो, अल्मलिँदै आएको भएर सिधै आयो भने चाहिँ एकदमै पुग्ने ठाउँ हो, चाँडो पुग्ने ठाउँ हो यो चाहिँ। सो त्यही हो गाइस, सी you again.
सो गाइज यस अहिले चाहिँ म दलसिंगे भन्ने ठाउँमा आइसकेको छु होइन। यो बोर्डमा देख्न सकिन्छ which is above 2660 meter above sea level. अनि यहाँदेखि चाहिँ अब हामी यता माथि धोद्रे हाँस पोखरीहरू हुँदै जान्छौँ होइन। सो यो चाहिँ दलसिंगे चाहिँ सेन्टर पोइन्ट हो। अलमोस्ट वान आवरभन्दा बढी 1.5 आवर पछि चाहिँ यो ठाउँ आउने गर्छ। अनि अघि त्यो जुन उकालो चढेँ भनेर भनेको थिएँ नि, त्यहाँदेखि चाहिँ पुरै उकालो नै हो। सो बाटोभरि उकालो अनि अलिअलि दमसाइलो यस्तै उकालोहरू छन्। अझै पनि त्यो उकालो क्रस गरेर जानु नै छ माथि चाहिँ। अनि यो दलसिंगे भन्ने ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ एउटा यो गोठ स्टे जस्तो बनाइएको रहेछ, गोठ स्टे जस्तै। अनि यहाँनिर चाहिँ अरू कोही पनि हुनुहुन्न अहिलेलाई चाहिँ, तपाईँहरूले आफैले अब कार्पेटहरू म्याट्रेसहरू लिएर आएर बस्न सक्नुहुन्छ। अनि यो मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ चिन्डोको सेपमा बनाइएको छ होइन, चिन्डोको सेपमा बनाइएको छ, ढुङ्गाले बनाइएको हो। अनि यहाँ चाहिँ एउटा बोर्ड छ है, यो चाहिँ एउटा बोर्ड छ। अनि यहाँको मेन विशेषता भनेको चाहिँ यहाँ तपाईँहरूले पानी पाउनुहुन्छ। ल हेर्नुहोस् है त, यस्तो मजाको पानी आउने ठाउँ बनाइएको छ। I will show you from back camera. ल यो चाहिँ दलसिंगे भन्ने ठाउँमा हो। त्यही हो गाइज, उकालो धेरै ठुलो छ अनि तलदेखि आउँदा नै धेरै टाइम लाग्ने भएको हुनाले गर्दा चाहिँ पानी चाहिँ धेरै नै लिएर आउनु होला होइन। यहाँसम्म आइपुग्दा चाहिँ धेरै नै समय लाग्छ, प्लस त्यहाँ धेरै उकालो छ, त्यही भएर पानी चाहिँ आफूले मजाले बोकेर लिएर आउनु होला, आफूलाई कति चाहिन्छ होइन, मोर देन 1 लिटरै लिएर आउनु भन्छु म चाहिँ। अनि बल्ल त्यहाँदेखि यो पोइन्टमा आएपछि दलसिंगेमा चाहिँ तपाईँहरूले धारा पाउनुहुन्छ। अनि यहाँदेखि देख्ने नजारा यस्तो छ गाइस। बादल पनि लागेको छ यार अहिले त अलिअलि, खै पानी पर्छ कि जस्तो, अब के झन्डा लड्यो, पानी नै पर्छ कि जस्तो लागिरहेछ। त्यही हो गाइस, अब बाटो अहिलेसम्म रमाइलो नै छ। अब हेरौँ कति टाइममा पुगिन्छ, म तपाईँहरूलाई बाटोको अपडेट बेला बेलामा दिनै रहनेछु। सो that's it guys. यहाँ आएर मात्रै पानी पाइने हुनाले चाहिँ पानी मजाले बोकेर आउनु होला। म चाहिँ यसो कपाल फेरेर पारेर मेरो पसिना सुकाएको, एकछिन पसिना सुकिसकेको छ। अब चाहिँ फेरि उकालो लाग्छौँ, फेरि ठाउँमा पुग्नलाई ढिला हुन्छ नि त। सो त्यही हो गाइस, ढिला नगरिकन अहिलेको लागि चाहिँ बाई। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर अझै पनि सपोर्ट गर्नु होला है त। गाइजहरू दलसिङदेखि अलिकति उकालो लागेपछि बाटो यस्तो रमाइलो छ होइन। अघिसम्म त एकै नासको बाटो थियो नि त, अनि बाटोमा चाहिँ यस्तो सानो खोलाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ अन the way. हो कतिजना, कति धेरैजना देखेँ क्या बाटोमा फर्किँदै गर्नुभएको, कतिजना साल्पा सिलिचुङ पुगेर आउनुभएको पिकसम्मै, कतिजना मयुङसम्मै होइन। सो हेर्नु गाइस, यहाँ आएर आमामा क्या सङ्लो पानी क्या, यस्तो हुन्छ क्या गाउँघरको पानी यार। अरू ठाउँमा यस्तो हो भने यस्तो बवाल छ। Let's move ahead.
पानी थाप्नु।
हो मा चाहिँ पानी छैन है क्या यार, I don't know. तर भाइहरू एकसँग पानी थाप्ने भएर आउनु भएको रहेछ। ठ्याक्क मामा घर जाने बाटो जस्तै क्या, दामी। यहाँ पनि एउटा सानो सानो खोला चाहिँ, यो त यो बर्खा मात्र होला हौ अहिले, पछि त सुक्छ होला खडेरी लाग्दाखेरि चैत वैशाखमा। So yes, perfect season for trekking Mundum ट्रेलमा। कस्तो कस्तो अजिब ठाउँ छ यार यहाँ। के रुख ढल्यो त्यो? अमै रुख पो ढल्यो रहेछ जरा। रुख त त्यत्रो ठुलो छ यार, कसरी ढल्यो होला है यो रुख? कहाँ थियो होला, यहाँ थियो कि यहाँ थियो? जनता जान्न चाहन्छ। तर बब्बाले ठुलो रुख ढल्यो रहेछ। यसको जरा नसुकिन चाहिँ यसको हाँगाहरू नि सुक्दैन क्या।
ल बाटो चाहिँ एकदम रमाइलो भेट्यो अहिले चाहिँ। अहिले चाहिँ उकालो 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 वाक्कै लागिसक्यो थियो। अब चाहिँ दलसिनबाट 5 to 10 मिनट्समा यस्तो ठाउँ आइपुगिन्छ है त। के हो यो चाहिँ? डस्टबिन बनाएको हो कि खोलालाई ठाउँ बनाएको कि चौचौ फालेर छ कुन चाहिँले चौचौको बोका। तर ठिक छ गाइज, ठाउँ ठाउँमा फोहोर फाल्ने ठाउँ पनि बनाइएको रहेछ। बाटोमा चाहिँ नफालिदिनु होला, यसो गोजीमा खाइसकेर ल्याएर राखेर चाहिँ अनि डस्टबिनमा फाल्नु होला, वातावरण फोहोर नपारौँ होइन। आमामा खतरा खतरा सिङ्गर हुनुहुँदो रहेछ त जोस।
बाटो काट्ने यसो गलेको बेला होइन।
अनि हो नि रमाइलो होइन। ल ठिक छ। ओ त्यहाँ माथि चाहिँ बस्ती नै छ जस्तो छ क्या, क्या दामी देखाएर क्लाउड घाम छेउमा। मार्यो मार्यो, कसैले 1 घन्टा भन्छ, कसैले रात पर्छ भन्छ, के हो कुरो चाहिँ। त्यही भएर गाइजहरू यसो ट्रेकिङ हाइकिङ आउँदाखेरि चाहिँ अर्को कुरा नसुन्दै हुन्छ है। आफै गएर म भन्छु बरु तपाईँहरूलाई, नर्मल मान्छे कतिको हिँड्छ, कतिको थाक्दै जान्छ, कतिको रेस्ट गर्दै जान्छ, अनि कति आवर्समा पुग्छ भनेर म तपाईँहरूलाई भन्छु यो भिडियो मार्फत है त। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म नछुटाउनु होला। जस्तो आयो त्यस्तै प्रस्तुत गरेँ, त्यसैले मन पराएर सबैले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला साथी हो। धन्यवाद। यसलाई चाहिँ के दाना भन्छ हौ यो? लालगेडी कि के भन्छ हौ यसलाई? यहाँ छ कि लालगेडी त होला नि। यो फुल कति राम्रो छ। ल साथी हो, अहिले चाहिँ म यहाँ तिन थुम्के डाँडामा आइसकेको छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो बबाल छ है ठाउँहरू, दामी छ। यहाँदेखि चाहिँ माथिदेखि नै भ्यू देखिँदो रहेछ, तर म चाहिँ अलिकति अगाडि आएँ। मेन चाहिँ तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ के भन्दाखेरि पानी चाहिँ यहाँ छैन होइन, तर यस्तो तपाईँलाई यो स्टेको लागि चाहिँ तिन थुम्केमा पनि यसरी स्टे चाहिँ बनाइएको छ, जुन चाहिँ अघि हामीले दलसिँगेमा पनि देख्यौँ। दलसिँगेमा देखेर अर्को नेक्स्ट स्टे चाहिँ तपाईँहरूले यहाँनिर पनि आएर गर्न सक्नुहुन्छ। तर यहाँनिर चाहिँ मान्छेहरू बस्नु भएको छैन व्यवसाय गर्नको लागि चाहिँ, त्यही भएर चाहिँ आफ्नो लागि चाहिँ खानेकुराहरूदेखि लिएर हरेक कुराहरू पानीहरू चाहिँ तपाईँले आफैले जुगाड गर्नुपर्ने हुन्छ। उताबाट आउँदाखेरि एउटा बाटो पनि देख्न सकिन्छ होइन। त्यहाँबाट आउँदाखेरि चाहिँ त्यो बाटो चाहिँ सायद मलाई हिजो एउटा दाइसँग कुरा भएको थियो, दिक्तेल हुँदै एउटा ट्रेल छ, रेड पान्डा ट्रेल भनेर भन्नुभएको थियो, सायद त्यही बाटोबाट आएर यहाँ जोइन हुने जस्तो लाग्यो मलाई। अब त्यही हो गाइस, यो चाहिँ तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिएको। बस्नको लागि चौतारा छ, त्यहाँबाट दामी भ्यू देखिने ठाउँ पनि छ होइन। अब यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूले बस्नको सुविधा चाहिँ यहीँ पाउनुहुन्छ, तर ओछ्याउने कुराहरू चाहिँ आफै लिएर आउनुपर्ने भयो, अनि खाना पानीहरू चाहिँ तपाईँहरूले आफै लिएर आउनुपर्ने हुन्छ। ल गाइस, यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। आहा, हेर्नु न बादल क्या बबाल लागिरहेछ यार। वाउ, यस्तो राम्रो यार ट्रेल मैले जिन्दगी देखेको थिइनँ क्या। हुन त कहिले हिँडेको पनि छैन होइन यसरी ट्रेकिङ, तर मेरो फर्स्ट टाइम एक्सपिरियन्स यस्तो बबाल भयो, जसले चाहिँ मलाई अझै पनि इन्सपायर गरिरहेको छ अगाडि बढ्नको लागि। वाउ, सही मजा यार, सही रमाइलो क्या। झन् स्पेसली ऊ यस्तो फुलहरू रहेछ क्या छेउछेउमा, देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सबैतिर छ क्या। अनि बाटो पनि कस्तो त हिनम हिनम लाग्ने, स्वर्ग जाने बाटो यही हो कि कसो।
भनेर पालम गाउनु लाथै आएन यार। त्यो गाइस, यस्तो दाना नि टन्नै रहेछ बाटोमा। यो दाना मलाई चाहिँ यो लाल गेडी जस्तो लाग्यो, के हो चाहिँ थाहा छैन होइन। दूर दूर तक कोही नजर नहीं आ रहे, नहीं आ रहा है। आज निकै रमाइलो भयो, बाटोमा नि रमाइलो गर्दै आइयो, त्यही भएर टाइम गएको पत्तै भएन। अहिले लगभग 3 बजिसकेको छ अनि हामी धोद्रे पनि आइपुगेका छैनौँ। त्यही ठिकै छ, उज्यालोसम्म पुगे भयो। मेरो आँखाहरू थाकेका छैनन् यस्तो रमाइलो ठाउँ हेर्न, दृश्य हेर्नको लागि, र मेरो खुट्टाहरू पनि त्यति साह्रो थाकेका छैनन् त्यस्तो राम्रो ठाउँमा पुग्नको लागि। म आउँदैछु त्यहाँ। के हो, कवि बन्छु कि क्या हो म? साहित्य क्षेत्रतिर छिर्नुपर्छ कि क्या? यहाँ अगाडि त्यो ठुलो रुख देखिसकेँ मैले होइन, त्यो नि बब्बालै दामी छ जस्तो लागिरहेछ। यस्तो दामी बनाएको छ क्या यो बाटो, देख्न सक्नुहुन्छ नि। Wow, just looking like a wow. ओहो, यो चाहिँ म हो, मेरो छाया हो यो चाहिँ। जीवनको अनन्त खुसी यसमै छ, प्रकृतिमा रमाउनु। वाउ, कस्तो अनएक्सपेक्टेड टर्न हो क्या बाटो पनि बाबा। मैले यहाँदेखि उता जान्छ होला होइन, यहाँदेखि ऊ त्यस्तै बबाल ठाउँतिर हिँड्ने बाटो रहेछ क्या। ओहो हो, ल यति हो गाइज, बाटो हेर्दै हिँडौँ होइन, कतिखेर पुग्छु म अपडेट दिइहाल्छु। अघिसम्म चाहिँ उकालै उकालो थियो, अहिले चाहिँ त्यस्तो उकालो छैन। त्यहाँ माथि अघि देखाएको ठाउँदेखि चाहिँ यहाँ ओह्रालो लाग्यो। अब कहाँसम्म ओह्रालो हो नि थाहा छैन, तर त्यस्तो साह्रो ट्रेल भन्न मिल्दैन, गाह्रो ट्रेल भन्न मिल्दैन। अलिअलि उकालो चाहिँ लामो रहेछ कुनै ठाउँमा, त्यसमा चाहिँ अलिकति हिँड्दा फरक पर्न सक्छ, तर मोस्ट बाटो चाहिँ यस्तै छ है गाइजहरू, यस्तै छ, यस्तै छ। मावला गएको याद आएको छ मलाई त, मावला जाने बाटो नै यस्तै थियो। पहिला मम्मी बाबासँग जान्थेँ, अहिले त कति भयो हिँडेर नगएको। कतातिर मान्छेहरू बोल्दैछ हौ, आउँदै गरेको हो कि। धोद्रे यहाँबाट कति टाढा छ भाइ? हजुर,
हजुरहरू 30-35 मिनटमा पुग्नुहुन्छ।
30-35 मिनट्समा पुगिन्छ। ए हस्, तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो?
के अरे?
मयुङ डाँडासम्म पुग्नुभयो?
हजुर
ए ए, त्यही लास्ट डेस्टिनेसन थियो।
हजुर,
ए ए, रमाइलो छ नि है ठाउँ।
रमाइलो छ।
ए, कतिखेर पुग्नुहुन्छ तपाईँ? एक्लै हो?
पछाडिबाट आउँदै हुनुहुन्छ।
ए, अब त साँझ पर्छ, जङ्गलको बाटो छ, ग्रुपमा हिँड्दा हुन्छ। धोद्रे पुग्न 30 to 35 minutes. हामी बस्ने ठाउँ पुग्नलाई त्योभन्दा अझै माथि भनेपछि 1 आवर जति एस्टिमेट गरौँ न। यहाँ चाहिँ सबैजना कन्ट्याक्टमा हिँडेर बस्ने गर्नुहुँदो रहेछ, त्यही भएर तल चखेवामा होटलबाट चाहिँ कन्ट्याक्ट लिएर हिँड्न नबिर्सिनु। अथवा म तपाईँहरूलाई यही भिडियोमा पनि कहाँ कहाँ बस्नलाई सुविधा छ भनेर देखाउँछु, अनि त्यहाँको नम्बर पनि अवश्य छोड्नेछु है त। ओके गाइस, सो फाइनली चाहिँ म धोद्रे आइपुगिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो सानो सानो जुन त्यो टिन लगाएको, छाना लगाएको छ, यो चाहिँ धोद्रे गाउँ हो। अनि तपाईँहरूलाई चाहिँ अब आउँदाखेरि चाहिँ अब अलिक चाँडो आइपुग्नु भयो भने चाहिँ यहाँनिर खाना खाएर तलबाट भनेर कन्ट्याक्ट गरेर खाना खाएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ मयुङतिर।
होइन, होइन बास बस्ने गरी आइपुग्छु भन्यो भने नि यहाँनिरसम्म आइपुग्दा ठिकै हुन्छ है। तर आज चाहिँ म धोद्रे बसेन, यो उकालो अलिकति काटिसकेपछि त्यहाँ माथि छिमलुङ भन्ने ठाउँ रहेछ, त्यहाँनिर चाहिँ अझै पनि बेटर होमस्टेहरू छ अरे, त्यही भएर चाहिँ म माथि नै जाने कोसिस गर्छु। सो यहाँदेखि कति टाइम लाग्छ I don't know, म तपाईँलाई भिडियो मार्फत नै देखाउने छु। सो धोद्रे चाहिँ यही हो गाइज है, धोद्रे चाहिँ यही हो। अनि बाटो चाहिँ यहाँसम्मको एकदमै राम्रो छ। अब यहाँदेखि चाहिँ उकालो छ, उकालो चढ्नुपर्ने हुन्छ। ल अगाडि बढौँ। धोद्रे आइपुग्यो गाइज, सानो ठाउँ रहेछ, त्यही भएर कन्ट्याक्टमा आउनु होला भनेर भन्नुको कारण यो हो रहेछ। यहाँ पनि लेखेको छ, मुन्दुम पदमार्गमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ धोद्रे देउराली भनेर भनेको छ। गाइज यहाँ चाहिँ गोट स्टे मयुङको पनि नम्बर दिएको रहेछ है। फाइनली गाइज यस्तो दामी भ्यू भएको ठाउँमा होइन आइपुग्यो। अनि this place is known as Chimalung, जुन चाहिँ धोद्रेदेखि लगभग हाफ एन आवरको डिस्टेन्समा छ। अब यसो हेर्दा त नजिकै जस्तो देखिन्छ, but half an hour 45 minutes चाहिँ मजा लाग्छ, किनभने बाटो यस्तै ठाडो उकालो मात्र हो होइन। अनि तपाईँले भ्यू देख्न सक्नुहुन्छ सनसेटको होइन। अनि त्यही हो गाइज, बाटोमा धेरै भिडियो फोटोहरू खिच्दै आयो नि त, त्यही भएर धेरै टाइम लागेको, नत्र युजली चाहिँ हामी चाहिँ वक गरेको भनेको आज मात्र 4 to 5 hours walk गरेको छौँ यहाँसम्म पुग्नको लागि। अनि कहाँदेखि वक गऱ्यौँ त भनेर भन्नुहुन्छ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। Let me show you guys. त्यो देखिरहनु भएको छ त्यहाँनिर त्यो डाँडा, that is Temke डाँडा होइन, त्यसकै फेदबाट हामी हिँडेको। अनि हामी चाहिँ यो डाँडा हुँदै यसरी हुँदै चाहिँ यसरी हुँदै चाहिँ यताबाट यु जस्तै युटर्न भनौँ न त्यसरी आयो। सो यही डाँडालाई नै अब हामीले चाहिँ ट्रेल हुन्छ नि, डाँडाको टुप्पो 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 मारेर हिँड्दै आउने हो। त्यही भएर यो चाहिँ मुन्दुम ट्रेल हो गाइज। अनि as you can see this view is so beautiful होइन, सनसेटहरू नि यस्तो बब्बाल देखिरहेको छ, क्लाउड्सहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। And guys I am going to end my video here today. किनभने भन्नुहुन्छ भने हामी बस्ने गोट स्टे त्यो हो, त्यहाँनिर हामीले भनिसकेको छौँ गोट स्टे। अनि अब गोट स्टेमा के कस्तो सर्भिस छ चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्नुहुन्छ गाइज। सो त्यही हो गाइज, गोट स्टे त्यही हो हामी बस्ने। अनि लगभग उकालो चाहिँ कटिसक्यो, यो थोरै सानो उकालो बाँकी छ यहाँनिर। त्यसपछि हामी चाहिँ यहाँनिर बस्छौँ। हामी अघि नै फोन गरेर आइसकेको छौँ खानासाना बनाइदिनु, अनि हामीलाई चाहिँ टेन्ट, मेरो लागि चाहिँ टेन्ट राखिदिनु भनेर चाहिँ मैले अघि नै फोन गरिसकेको छु guys. So this is it. जति हिँडे नि नथाकिने ट्रेल भनेको मुन्दुम ट्रेललाई भनिन सकिन्छ होइन, because यस्तो राम्रो ठाउँ छ, यस्तो राम्रो ट्रेल छ होइन। अलिअलि कतै उकालो होला, तर त्यसलाई भुलाउनको लागि चाहिँ त्यो अनुसारको ब्युटिफुल ब्युटिफुल सिनहरू तपाईँले बाटोमा देख्न सक्नुहुन्छ। सो जीवनमा एकचोटि न एकचोटि चाहिँ मुन्दुम ट्रेल आउने कोसिस गर्नु होला सकेसम्म है। सो त्यही हो गाइज, आज यति भन्दै म मेरो भिडियो इन्ड गर्नेछु। अनि यो होटलको बारेमा, सर्भिसहरूको बारेमा के कसो छ होइन, कस्तो सुविधा पाइन्छ, कस्तो खाना पाइन्छ, के के पाइन्छ, किनभने अब डाँडामा छ, अभियसली तपाईँले भनेको जस्तो सर्भिसहरू त तपाईँले पाउनुहुन्न, ए 3 स्टार 4 स्टार जस्तो पाउनु हुँदैन, बट एटलिस्ट होइन राम्रो बास घाँस, मिठो मिठो घाँस बास होइन राम्रो भए पनि त्यति भए पनि ठुलो कुरा हो। यत्रो ठुलो ठाउँमा उहाँहरूले यसरी खोलेर राखिदिनु भएको छ होइन। सो त्यही हो, तपाईँहरू पनि तलबाट आउँदै हुनुहुन्छ, मुन्दुम ट्रेल आउँदै हुनुहुन्छ भने चाहिँ यहाँसम्मको चाहिँ डेस्टिनेसन राख्नु होला।
होइन। यो उकालो कटिसकेपछि अब यहाँदेखि तेर्सै तेर्सो भनेर सुनेको छ, बट अरूको कुरा नसुनेर नआउनु होला, किनभने अरूले भनेको उहाँहरूले अरू हिँडेको तरिकाले आफू हिँड्न सकिन्छ भन्ने छैन नि त होइन। सो त्यही हो, अरूको भनाइले नहिँड्नु। हामीलाई तलदेखि माथिसम्म आउनलाई 5 आवर्स जति लाग्छ भन्नुभएको थियो। हो, हाम्रो वर्किङ टाइम पनि 5 आवर्स जति नै भएको छ, तर बाटोमा बस्दै खाँदै भिडियोहरू सुट गर्दै गर्दाखेरि चाहिँ टाइम लागिसकेको छ। अनि त्यही हो, अब साँझ परिसक्यो भनौँ, सनसेट तपाईँहरूले देखि नै सक्नुभयो है। So that's it guys, that's all for today. Thank you for watching the whole video until the end. इन्डसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। भोलि फेरि म अर्को भिडियो लिएर उपस्थित हुनेछु ब्युटिफुल नजाराका साथ। Until then, stay safe, stay tuned guys. Bye bye, thank you.